नमस्कार साथीहरू, आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक भएको छ। संसदमा आज घोषणा भएको छ अर्थमन्त्री वर्षामान पुनद्वारा। पुँजी बजार विशेष मामिला के के छन् त यसमा, यो एउटा चासोको विषय हाम्रो। अर्को बजेटका प्रमुख विशेषताहरू तथा कार्यक्रमहरू कस्ता छन् त, त्यसले अर्थतन्त्रलाई चलायमान पार्ने, यो अहिलेको परिस्थितिमा जुन समस्याहरू छ अर्थतन्त्रमा, पुँजी बजारमा, त्यो समस्या समाधान गर्न सक्षम छ कि छैन, यो बजेट कार्यान्वयन कतिको चुनौती छ, यी यावत कुरामा समीक्षात्मक भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा 81-82 को जुन बजेट प्रस्तुत भयो, यो अहिलेको सिनारियोमा समरी मात्रै प्रस्तुत गर्न चाहन्छु। यो कुल बजेट चाहिँ 18 खर्ब 60 अर्ब 31 करोडको रहेको छ, जुन गत आर्थिक वर्षको भन्दा बढी हो। 17 खर्ब 51 अर्बको थियो योभन्दा पहिला। चालुतिर 11 खर्ब 40 अर्ब अनि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब। पुँजीगततर्फ केही खर्च, केही बजेट व्यवस्था बढेको छ। अनि अर्को चाहिँ वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्बको बजेट छ, जुन गत आर्थिक वर्षभन्दा बढी हो। पहिला चाहिँ 3 खर्ब 7 अर्ब थियो। यो वित्तीय व्यवस्था भनेको चाहिँ जुन आन्तरिक र बाह्य ऋणहरू हुन्छ त्यसको साउब्याज तिर्नको लागि छुट्याइएको रकम हो। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने रकम पनि यहाँ इन्क्लुड गरिएको छ, जुन 4 खर्ब 8 अर्ब 27 करोड रहेको छ। राजस्व 12 खर्ब 60 अर्बको अपेक्षा छ, स्रोतको अनुमान हो यो। त्योभन्दा बाहेक आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब र वैदेशिक अनुदानबाट 52 अर्बको स्रोतको बजेटले अनुमान गरेको छ। यो अहिलेको हाम्रो बजेटको एउटा समरी भयो है। अब बजेट 2081-82 को केही प्रमुख विशेषताहरू यहाँ म मेन्सन गर्न चाहन्छु। यसले प्राथमिकता दिएको छ कृषि, पर्यटन, सूचना र प्रविधितिर। यसमा चाहिँ बजेट केन्द्रित छ भन्न खोजेको हो र आगामी आर्थिक वर्षमा यो क्षेत्रको विकासमा बजेट प्राथमिकता दिएको छ भन्न खोजेको हो। घरेलु मदिराको ब्रान्डिङ र बजारीकरणका लागि कानुनी व्यवस्था गरिने भएको छ। घरेलु मदिरालाई एउटा ब्रान्डिङ गर्ने यो कानुनमै बजेटमै आयो। सरकारी कर्मचारीहरूको तलब बढेन यो वर्ष। अघिल्ला अर्थमन्त्री महतले आलु, प्याज र स्याउमा लगाएको भ्याट वर्षामान पुनद्वारा खारेज भएको छ। मूल्य केही घट्ने अपेक्षा छ। विदेशी ब्याङ्कबाट लिएको ऋणको ब्याज भुक्तानी गर्दा लाग्ने आयकर यसमा चाहिँ डिस्काउन्ट भएको छ, यो घटेको छ है। भनेपछि यो जुन आयकरमा चाहिँ त्यो शीर्षक पनि इन्क्लुड थियो, त्यो हट्दाखेरि चाहिँ केही राहत हुन सक्छ इन्कम ट्याक्स पेमा। बाँकी थप कुराहरू सर्कुलरबाट मेन्सन हुन्छ। सरकारले रक्सी चुरोटमा कर बढाएको छ। पेट्रोलियम पदार्थ र कोइलामा हरित कर थपिएको छ। द्वन्द्व पीडितलाई शान्तिकोष खडा गरेर आर्थिक सहयोग गर्ने सरकारले घोषणा गरेको छ। अनि अर्को प्राइभेट इक्विटी फन्ड तथा भेन्चर क्यापिटल मार्फत लगानी प्रोत्साहन गर्ने भनेको छ। अब अहिलेको लागि चाहिँ यहाँहरूले यो माथि ट्याक्सको कुरा चाहिँ आर्थिक विधेयक 2081 कुर्नुपर्ने हुन्छ, जुन बजेट सँगसँगै संसदमा प्रस्तुत भएको छ। यो सार्वजनिक भएपछि करका कुरा थप स्पष्ट हुन्छन्। करदाताहरूको गुनासो आइरहेको हुँदा करदातासँग छलफल गरी समस्याको समाधान गरिने भनेर भनेको छ। सम्भवतः यो बुँदाले के भन्न खोजेको हो त भन्दाखेरि त्यो जुन इन्कम ट्याक्स स्ल्याब अनुसार सेयर बजारमा ट्रेडर र इन्भेस्टरलाई लगाइने कर जुन 39% सम्मको भन्ने बजारमा हल्ला, त्यो गत आर्थिक वर्षको बजेटले विषय उठान गरेको त्यसलाई भन्न खोजेको होला। अर्को डेरिभेटिभ सम्बन्धी कानुन बनाइने भनेको छ। अर्को चाहिँ नेपाली सिमेन्ट विदेश निर्यात गर्ने वातावरण मिलाइनेछ भन्ने पनि व्यवस्था रहेको छ। यसले सिमेन्ट कम्पनीहरूको एउटा बिजनेसमा प्रवर्धन गर्न सक्छ। त्यस्तै विद्युत उत्पादन 4500 मेगावाट पुर्याउने लक्ष्य छ। आगामी आर्थिक वर्षबाट बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था पनि मिलाइने भनेको छ। हाइड्रोमा केही सपोर्ट हुन सक्छ यो बुँदाले गर्दा। आगामी आबमा 16 लाख पर्यटन भित्र्याउने लक्ष्य छ।
यो कार्यान्वयन हुँदाखेरि अब यो लक्ष्य पुरा भयो भने होटल व्यवसाय राम्रो हुन सक्छ हैन। अब पुँजी बजारसँग प्रत्यक्ष र अप्रत्यक्ष जोडिने विषयहरू यिनै हुन्। अर्को एउटा महत्त्वपूर्ण कुरा, पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत सुदृढीकरण गरिने, नेप्सेको संरचनागत सुधार गरिने भनेर चाहिँ बजेटमा आएको छ। बजेटले पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत शुद्धिकरण गर्ने घोषणा गरेको छ। अर्थमन्त्री वर्षामान पुनले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यस्तो घोषणा गर्नुभएको हो। उनले नेप्से र सिडिएससीको संरचनागत सुधार गरिने बताएका छन् भने धितोपत्र बोर्ड र बीमा प्राधिकरणको संस्थागत क्षमता सुधार गरिने बताउनु भएको छ। यस्तै वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाइने पनि भनेको छ। अनि अर्को, निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीहरूलाई अनिवार्य रूपमा धितोपत्र बजारमा स्वीकृत हुनुपर्ने व्यवस्था बजेटमा उल्लेख गरिएको छ। वृद्ध भत्ता र अन्य सामाजिक सुरक्षामा कुनै पनि मेन्सन भएको छैन। यो चाहिँ पुँजी बजारसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिने केही मामिलाहरू भए। यो भनेको चाहिँ अहिले त पब्लिक कम्पनीहरू मात्रै लिस्टिङ हुनुपर्ने भनेको छ नि त। अब चाहिँ समग्रमा ठुला कम्पनीहरूको एउटा थ्रेसोल्ड तोक्ने र कोही आउन चाहँदैन भने कि त पुँजी घटाउनु भन्ने कि त अनिवार्य लिस्टिङ हुन पर्ने भनेर भन्न खोज्या हो। यसले अहिले कायम भएका ठुला चर्चित कम्पनीहरूलाई पुँजी बजारमा आउनको लागि एउटा बाध्यकारी व्यवस्था हुन सक्छ। यो बुँदाको मैले बुझेको त्यही नै हो। अरू त अब वृद्ध भत्ता र सामाजिक सुरक्षाको कुनै चेन्ज छैन। प्रधानमन्त्रीकी स्वर्गीय पत्नीको नाममा सीता दाहाल संस्थान खोल्ने सरकारको घोषणा भएको छ। अब आफू सरकारमा गएपछि एउटा भेस्टेड इन्ट्रेस्टको एजेन्डा आयो जस्तो लाग्छ मलाई हैन। अर्को दुःखदायी लाग्यो मलाई, बजेटको सबसे एकदम दुःखदायी बुँदा चाहिँ यो हो हैन। वैदेशिक रोजगारमा जानेलाई बिना धितो ऋण दिइने, वैदेशिक रोजगारमा जानेलाई आइपिओमा कोटा दिइने, वैदेशिक रोजगारमा जानेलाई भनौँ न सरकारले नै एकदमै पोलिसी लेभलबाटै सपोर्ट गर्ने हैन। यो भनेको एउटा त्यति अब राम्रो कुरा भए पनि हैन, विदेशमा जानेको लागि सुविधाको कुरा त्यो इन्डिभिजुअली कुरा गर्दा यो त्यसले राहत दिने नै विषय हो। तथापि देशले नै एउटा यस्तो पोलिसी लिएको हेर्दा चाहिँ त्यति राम्रो लागेन हैन। सरकारी कार्यालयमा विदेशी गलैँचा प्रयोगमा रोक लगाएको छ। औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन पनि गरिने भनेको छ। अब आर्थिक विधेयक 2081 मा ट्याक्सको कुराहरू थप क्लियर हुन्छ। अब विभिन्न आर्थिक विधेयकले चाहिँ हामीलाई हाम्रो डेली लाइफलाई नै प्रभावित पार्ने विभिन्न विषयहरू जोडेर आउँछ। बाइक ट्याक्सको कुरा, गाडीको कुरादेखि लिएर सामाजिक सञ्जालमा लाग्ने करदेखि लिएर धेरै कुराहरू आर्थिक विधेयकमा हुन्छ। कुनै महत्त्वपूर्ण कुरा यदि त्यसमा आयो भने त्यसको म सेपरेट भिडियो अथवा हरेक टपिक वाइज म सर्ट भिडियो अपलोड गर्नेछु। समग्रमा बजेटमा यस्तो नराम्रो पनि छैन र राम्रो पनि त्यस्तो केही पनि छैन पुँजी बजारमा जोडिने। बस अब हामी पुँजी बजारमा लगानीकर्ताको लगानी संरक्षण गर्न प्रतिबद्ध छौँ भनेको छ। यहाँहरूले बुझ्नुपर्ने अर्को कुरा, बजेटमा त्यस्तो खास कुरा आउने पनि होइन कि मौद्रिक नीतिमा आउने हो, ट्याक्सेसनको कुरा यहाँ आउने हो, त्यो आर्थिक विधेयकमा त्यो कुरा मेन्सन होला। अहिलेलाई कुनै त्यस्तो नेगेटिभ जुन ट्याक्सको कुरा पनि यहाँ अप्रत्यक्ष रूपमा भन्न खोजेको कुरा राम्रै छ, किनभने करदाताहरूको गुनासो आइराखेको हुँदा करदातासँग छलफल गरी समस्याको समाधान गरिने भनेको छ। यसको पनि इन्डिकेसन चाहिँ पोजिटिभ सङ्केत नै छ। त्यही भएर मैले पुँजी बजारको एङ्गलबाट न्युट्रल रेस्पोन्स दिएँ। बाँकी अरू कुरा त यसो गरिनेछ उसो गरिनेछ भन्ने कुरा कार्यान्वयन भयो भने यही बजेट पनि इनफ होला। अब कार्यान्वयन भएन भने जस्तोसुकै राम्रो आए पनि केही होइन। यो अर्थमन्त्रीज्यूले ल्याउनु भयो, अब हात ब्युरोक्रेसीको हातमा छ। यो ब्युरोक्रेसीले बजेट खर्च मात्रै होइन कि एक त नेपालमा खर्च गर्ने नै नसक्ने अवस्था छ भने खर्च गर्दा पनि औचित्यमूलक खर्च अलिकति कम छ, यतातिर धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो एङ्गलबाट कुनै एक्साइटमेन्ट हुनपर्ने जरुरी पनि छैन। मेन कुरा ट्याक्सेसनबाट जनतालाई थप एउटा करको दायरा विस्तार गर्नुभन्दा दर विस्तार गर्नपट्टि लागेको छ, यो हानिकारक कुरा हो। यसमा त्यति सरकारले सही दिशा लिएको जस्तो मलाई लाग्दैन, किनभने दायरा विस्तार गर्ने हो, दरलाई चाहिँ सकेसम्म कम गर्ने हो। यो ग्लोबल पोलिसी पनि यही हो। यतातिर सर्कुलर ल्याउँदा आर्थिक विधेयकमा यो कुरा सम्बोधनको अपेक्षा छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। मैले भनिहालेँ, यो आर्थिक विधेयकमा कुनै महत्त्वपूर्ण कुरा आयो भने म सर्ट भिडियो अथवा धेरै कुरा आयो भने म एउटा लङ भिडियो पनि अपलोड गर्नेछु। Thank you so much.